नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले नयाँ नेतृत्व चयन गरेको छ। आफ्नो महाधिवेशन सकेको केही समय पछाडि एकीकृत समाजवादीले नेतृत्व र पदाधिकारी चयन गरेको। पदाधिकारी चयनसँगै एकीकृत समाजवादीमा विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भइरहेको छ, किनकि जित्नुपर्ने नेताहरू पनि पराजित भएका छन् र त्यो सँगै एकीकृत समाजवादीमा समेत गुट र उपगुटको ठुलै प्रभाव र दबाव पर्यो भनेर विभिन्न किसिमका कोणबाट टीका टिप्पणीहरू सार्वजनिक भइरहेका छन्। के साँच्चै नै यति सानो पार्टीमा यति ठुलो गुट उपगुट र विभाजन? आजको मूल प्रश्न यही छ र विशेष गरी एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीको पराजय पछाडि चाहिँ यो विषय सामाजिक सञ्जालमा समेत चर्चाको विषय बनेको छ। फेरि एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको एकताको चर्चा छ र यो विषयमा दुवै पक्षबीच छलफल भए पनि निष्कर्षमा पुग्न सकेको अवस्था छैन। एकीकृत समाजवादी समाजवादी मोर्चामा जोड दिइरहेको छ। यो बीचमा फेरि हिंसा भन्ने शब्दले संसदमा अर्को वितण्डा मचाइरहेको छ। नेकपा माओवादी केन्द्रको 10 वर्ष हिंसा भनेर एमालेका सांसदले त्यो खालको जवाब दिइसके पछाडि यो विषय पनि राजनीतिक विषय बनेको छ। विषय चाहिँ डेडिकेट र टङ लाइनको हो। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नवनिर्वाचित उपाध्यक्ष पूर्व मन्त्री डाक्टर गङ्गालाल तुलाधर। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ?
आराम छु,
सर्वप्रथम तपाईँलाई बधाई छ।
धन्यवाद।
उपाध्यक्षमा शानदार रूपमा एकीकृत समाजवादीको उपाध्यक्षमा तपाईँ निर्वाचित हुनुभयो।
हजुर,
तर पार्टी बनाउन जस्तो खालको दुःख गरेका थिए, जसले मुख्य भूमिका खेलेका थिए, तिनीहरूलाई चाहिँ तपाईँले छानै छानै चिट बनाएर नै पराजित गरिदिनु भएछ है। छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
त्यो व्यापक चर्चा छ। मैले त त्यो चिट पनि पाइनँ र त्यो चिट यदि वितरण गरेको हो भने पनि त्यो चिट हेरेर मानिसहरूले भोट हाल्नुपर्ने त्यस्तो परिस्थिति पनि होइन। यद्यपि लामो सूची चाहिँ पोलिट ब्युरो सदस्यहरूको थियो, पदाधिकारीहरूको त त्यस्तो थिएन पनि। अब 105 को लागि 210 जना जति उम्मेदवार हुनुहुन्थ्यो पोलिट ब्युरो सदस्यका लागि। त्यसो भएको कारणले गर्दाखेरि त्यो लामो सूची चाहिँ मेरो विचारमा बाहिर टाँसिएको थियो। त्यो के अरे उम्मेदवारहरूको अन्तिम सूची टाँसिएको थियो। अन्तिम सूची टाँसिँदाखेरि कतिले मोबाइलमा त्यो फोटो खिचिराख्नु भएको मैले देखेको थिएँ, कतिले चाहिँ नि त्यो मोबाइल हेर्नुभयो होला जस्तो लाग्छ, अनि कतिले चाहिँ आफैले सूची लेखिरहेको पनि म पाउँथेँ, कतिले चाहिँ यहाँले भन्नुभएको जस्तो कसैलाई हराउन वा जिताउने त्यस्तो मनसाय बोकेका केही व्यक्तिहरूले चाहिँ त्यस्ता खालका चिटहरू बाँडे होलान् भन्ने मलाई पनि आशंका छ, तर मैले पाइनँ। त्यसैले म के भन्न चाहन्छु,
माधव नेपालको उर्दी अनुसार तपाईँले चिट बनाएको भनेर चर्चा छ। माधव नेपालको समूहले।
होइन, माधव नेपालको समूहमा पनि थरीथरीका मैले भनिहालेँ, माधव नेपाल समूहको तर्फबाट पनि त्यहाँ चिट पाउनेहरूले होइन यो के भएको यो गाई जात्रा भनेर के चाहिँ भन्नुहुन्थ्यो। माधव नेपालकै समूहबाट आउने चिटमा कसैको नाम छ कसैको नाम छैन, यो एउटा होइन दुईवटा होइन, यो तिनवटा चारवटासम्म पनि आयो भन्ने जस्ता खालका होइन। घनश्यामजीकै पक्षबाट उठ्ने सन्दर्भमा पनि त्यहाँनिर चाहिँ दुईवटा वा तिनवटा चिटहरू आए भनेर त्यस्तो चर्चा थियो। मूल कुरा के हो भन्दाखेरि यो बेला यति बेलाको चाहिँ कार्यकर्ताहरू नेताहरूको त्यो चुनाव हो क्या त्यहाँ होइन। मतदाता पनि नेतै हुन्, निर्वाचित हुने उम्मेदवारका हिसाबले पनि नेतै हुन्। ती नेताहरूलाई चाहिँ चिटको आवश्यकता पर्दैन भन्ने कुरामा चाहिँ हामी पहिला प्रश्न हुनुपर्दछ।
त्यो त बुझेका नेताहरूको निर्वाचन भन्ने ठानेको हामीले आम निर्वाचन जस्तो देखियो के तपाईँहरूको निर्वाचन चाहिँ?
प्रचार प्रसार त्यस्तो भइसके पछाडि स्वाभाविक रूपमा जित हारको जे परिणाम आयो त्यो परिणामका प्रति मान्छेहरूको त्यति सरल किसिमको चाहिने र स्वाभाविक खालको चाहिँ प्रतिक्रिया रहँदैन के। हार्यो भनेदेखि चाहिँ मलाई हराइयो यो वा त्यो कारणले चिट बाँडेर समूहकृत गरेर
माधव नेपालको निर्देशनमा
माधव कुमार नेपालको निर्देशनमा
गङ्गालाल तुलाधरहरूको समूहले घनश्याम भूषाल र झलनाथका मान्छेलाई सिद्ध्याउने योजना रातभरि त्यो खालको योजना तयार गरे, यस्तै चर्चा छ।
समूहले होइन होइन एकदमै अब होइन त्यो ठ्याक्कै होइन।
त्यही गरे तपाईँले?
बरु चाहिँ के गरेको हो भनेर भन्दाखेरि त्यसरी घनश्याम अथवा चाहिँ झलनाथ कमरेडको समूह भनेर किताबन्दी गरेर उहाँहरूलाई चाहिँ निषेध गरौँ भनेर भनेको भए त्यहाँ प्रकाश ज्वाला, जयन्ती राई जस्ता नेताहरू, गरिमा शाह जस्ता नेताहरू आउन सक्नुहुन्न थियो। यतापट्टि एउटा रामकुमारी झाँक्री हार्नुभएको छ होइन।
चर्चाको विषय त्यही छ, उहाँ रुँदै हिँड्नु भएको छ।
रामकुमारी झाँक्री खास गरिकन माधव नेपाल पक्षको मान्छे हो होइन।
हामीले पनि त्यही ठानेका थियौँ।
उहाँले आफ्नै मुखले पनि के भन्नुभएको छ भने सुरुमा म कसैको पक्षमा पनि भइनँ, भर्चुअल्ली म माधव पक्षमै खोलेको मान्छे हुँ, तर मलाई हराइयो भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा रामकुमारी झाँक्री जस्तो व्यक्तित्वले हार्ने खालको चुनाव को परिणाममा जान परिसकेपछि हामीले त त्यसै भएर भनेका थियौँ। महाधिवेशनको हलबाट यदि हामी निर्वाचनमा गएको भए
राति माधव नेपाल हलबाट निस्किसकेपछि राति 12 बजे तपाईँले षड्यन्त्र गर्नुभयो रामकुमारी झाँक्रीलाई हराउनको लागि भन्ने चर्चा छ, हो?
बिल्कुल गलत हो, यसमा कुनै सत्यता छैन। राति 12 बजे निस्कनु पर्ने माधव नेपालको त्यो स्थिति पनि होइन। जति बेला निर्वाचनको प्रक्रिया सुरु हो त्यहाँनिर चाहिँ खास गरिकन मतदानको प्रक्रिया सुरु हो। मतदानको प्रक्रिया सुरु हुँदाखेरि हामीले 4जना नेताहरूलाई चाहिँ उहाँहरूले सुरुमै मत हाल्ने खालको व्यवस्था मिलाएका थियौँ। माधव कुमार नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल, राजेन्द्र पाण्डे। उहाँहरू चाहिँ राजेन्द्र पाण्डे पछिल्लो समयमा निर्विरोध भइसकेका कारणले होइन, सर्वसम्मत भन्दा पनि निर्विरोध हो होइन।
सर्वसम्मत चयन हुनुभयो, निर्विरोध हुनुभयो।
उहाँको दुई अर्को एउटा प्रतिद्वन्द्वी हुनुहुन्थ्यो घनेन्द्र बस्नेत।
घनेन्द्र बस्नेत हुनुहुन्थ्यो।
घनेन्द्र बस्नेतले झिकिदिनु भइसके पछाडि उहाँलाई चाहिँ चिट्ठा पर्यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ निर्विरोध हो उहाँ होइन।
त्यो पनि माधव नेपालको दबावमा भनेर चर्चा छ।
अनि
जसरी पनि राजेन्द्र पाण्डेलाई वरिष्ठ उपाध्यक्ष बनाउनु पर्यो।
बनाउने अब त्यो त्यस्तै देखियो घटनाक्रमहरूले, किनभनेदेखि चाहिँ घनेन्द्र बस्नेत राजेन्द्र पाण्डेभन्दा पनि सिनियर व्यक्ति हो, तर घनेन्द्र बस्नेतलाई चाहिँ झिक्न लगाउने, राजेन्द्र पाण्डेलाई चाहिँ झिक्न नलगाउने यदि माधव नेपालले गर्नुभएको भए उहाँको निर्देशन हो भने उहाँकै चाहना बमोजिम राजेन्द्र पाण्डेलाई वरिष्ठ उपाध्यक्ष बनाउनु खोज्नु भएको रहेछ भन्ने कुरो बुझ्नु पर्यो।
बरु खुलेर गरेको भए हुन्थ्यो, किन रातभरि किन चोरी चोरी गरेको?
अब यस्ता कतिपय कुराहरू चाहिँ अब यो त्यो त गलत कुरा हो। रातभरि त्यो केही खालको चाहिँ मतलब चाहिँ कुरै होइन। बरु रातभरि कुराहरू भएको भए अनौपचारिक रूपमा उहाँहरूका बिचमा अनेक वान टु वान र समूह समूहमा पनि कुरा भयो होला, तर देखिने बेलामा उहाँ त्यस्तो खालको गतिविधि देखिँदैन थियो।
देखिँदाखेरि चाहिँ त्यस्तो गतिविधि नदेखिए पनि भित्रभित्र चाहिँ गतिविधि त्यस्तै थियो।
माधव नेपाल के हुनुहुन्थ्यो भनेर भन्दा
तपाईँले किन हराएको रामकुमारी झाँक्रीहरूलाई?
त्यसैले त म त्यही आउँदै थिएँ।
विरोध खतिवडालाई किन हराएको?
हो, विरोध खतिवडा, रामकुमारी झाँक्री हार्नुपर्ने जो परिस्थिति सिर्जना
जसले यो पार्टी बनाउँदाखेरि महत्त्वपूर्ण भूमिका खेले, केपी ओलीलाई सबभन्दा बढी धारे हात लगाउने यिनीहरू हुन्।
निश्चय नै खेल्नु भयो, निश्चय नै, त्यसमा दुई मात्रै छैन।
अनि
त्यसो भएर महाधिवेशनको हलमा हामी चाहिँ असार 16 देखि 21 सम्म हामी जुन प्रज्ञा भवनमा जे खालको चाहिँ हाम्रो त्यहाँनिर हामी व्यस्तता थियो, हामीले त्यहीँबाट टुङ्ग्याउन जसरी कोसिस गऱ्यौँ त्यो नसकिसके पछाडि 93 जनाको केन्द्रीय समिति त्यहाँबाट घोषणा भएको केन्द्रीय समितिले निकै लामो वर्कआउट गरेर 344 को केन्द्रीय समिति बनाएर पूर्णता दिएको हो। त्यो केन्द्रीय समिति 344 जनाले नै पोलिट ब्युरो चुन्नुपर्ने र चाहिँ पदाधिकारी चुन्नुपर्ने भइसके पछाडि महाधिवेशनको हलले एउटा म्यान्डेट दिने, सर्वसम्मत गर भनेर अब यहाँ निर्वाचनमा जाने कि नजाने भनेर भन्ने खालको कुरामा हाम्रो बिचमा बहस भयो र रामकुमारी झाँक्री, विरोध खतिवडा लगायतका यस्ता केही साथीहरू चाहिँ अलिक बढी निर्वाचनमा जानुपर्छ, निर्वाचनमा जानुपर्छ भन्ने खालको कुराहरू बढी गर्नुभयो। हलबाट पनि रामकुमारी झाँक्रीले त अझ केन्द्रीय कमिटीको बैठकमै पनि लगभग त्यो सर्वसम्मतिको मोडतिर जान खोजिरहेको स्थितिलाई पनि होइन निर्वाचनमा जानुपर्छ भनेर चाहिँ यो सर्वसम्मत पनि वास्तवमा सर्वसम्मति गर्ने पनि लोकतान्त्रिक विधि हो, निर्वाचन मात्रै लोकतान्त्रिक विधि होइन। यदि लोकतान्त्रिक विधि निर्वाचन मात्रै हो भनेर भने जित हार स्वाभाविक रूपले स्वीकार गर्नुपर्दछ होइन।
तर रामकुमारी झाँक्रीले जित हारलाई स्वाभाविक रूपमा लिइरहेको अवस्था छैन।
लिन सक्नु भएन, छैन उहाँलाई।
अब के गर्नुहुन्छ तपाईँहरू?
अब समस्या के भयो भनेर भने व्यवस्थापन कसरी गर्ने, यो जटिल छ, जटिल छ।
उहाँको व्यवस्थापन के गर्ने?
अब चानेचुने तरिकाको व्यवस्थापनले उहाँले मान्दा पनि मान्नुहुन्न, त्यो उहाँको स्वभाव पनि त्यस्तै हो, उहाँको आशय व्यक्त गरिसक्नुभयो।
उहाँले त आशय व्यक्त गरिसक्नुभयो।
हार्दाखेरि चाहिँ कोसँग हार्नुभयो त भन्दा उहाँले जयन्ती राईसँग हार्नुभयो होइन। 7 जना उपाध्यक्षमध्ये एकजना वरिष्ठ उपाध्यक्ष निर्विरोध भइसकेपछि 6 जना उपाध्यक्षका बिचमा चाहिँ चुनाव लड्न सकिन्थ्यो। त्यो लड्नका निम्ति दुईवटा चाहिँ आरक्षण जस्तो भनौँ न, तोकिएका आरक्षण पनि नभनौँ, त्यो तोकिएको जस्तो मधेसी क्षेत्र र महिला क्षेत्र भनेर भनिएको थियो होइन। रामकुमारी झाँक्री जस्तो चाहिँ त्यो सेलिब्रिटी जस्तो सबैले मन पराइरहेको देखिरहेको आन्दोलनको एउटा आइकन जस्तो बनिसकेकी नेत्रीलाई होइन त्यो खुल्लाबाट प्रतिस्पर्धा गर्नुभयो हुन्थ्यो नि होइन।
खुलाबाट प्रतिस्पर्धा गरेको भए हुन्थ्यो।
जसरी म आएँ उहाँ पनि आउन सक्नुहुन्थ्यो।
तपाईँ सर्वाधिक लोकप्रिय मत 189 मत प्राप्त गर्नुभयो तपाईँले।
म सर्वाधिक मात्र तपाईँले त्यो रेकर्ड राख्नु भएको छ सुनिलजीलाई धेरै धेरै धन्यवाद है। यो मप्रति तपाईँले न्याय गर्नुभयो, मलाई तपाईँले माया नै गर्नुहुँदो रहेछ भन्ने कुराको प्रमाण हो यो। अब मैले जसरी यसरी मत प्राप्त गरेको छु, रामकुमारी झाँक्रीले पनि मेरो क्लस्टरबाट यदि उठ्नुभएको भए उहाँले त्यही मत ल्याउनुहुन्थ्यो। मैले चाहिँ के भनेको थिएँ भनेर भने तपाईँ सचिव भइसकेका मान्छे भए हुनाले अहिले एक स्टेप माथि आउनुहोस् न, त्यो स्वाभाविक प्रक्रिया मान्छन् मान्छेले, त्यस कारणले उपमहासचिव उठ्नुहोस्, उपमहासचिव तपाईँको निम्ति सहज रूपमा जित्ने खालको स्थिति हुन्छ भन्दा उहाँ जो पाए उसले भने मान्ने मान्छे होइन होइन। उहाँको दम्ब, उहाँको घमण्ड उहाँले एक ठाउँमा अभिव्यक्त पनि गर्नुभयो, मेरो दम्ब मेरो घमण्डले नै यो खालको परिणाम आएको हो, यो मैले स्वीकार गर्छु भनेर भने मैले सुने होइन, मैले सुने।
केही सञ्चार माध्यममा त्यो खालको अन्तर्वार्ता पनि दिनुभएको छ।
त्यो कुरा यदि रियलाइज गर्नुभएको भए, त्यो रियलाइज गर्नुभएको भए धेरै राम्रो कुराहरू रियलाइज गर्नुभएको छ। उहाँको उपयुक्त उहाँलाई चाहिँ कसरी व्यवस्थापन हुन्छ हामी त्यो व्यवस्था गर्न सोचिरहेका छौँ, तर यो जटिल छ, हामीले
तपाईँहरूको व्यवस्थापनमा उहाँ टिकिरहने अवस्था देखिँदैन, मान्नुहुन्छ?
टिक्न अवस्था छैन मान्छु। तर उहाँले पार्टी छोडेर पनि कहाँ जाने, उहाँलाई त गाह्रो छ।
पार्टी छोड्नुहुन्छ उहाँले?
एमालेमा गइहाल्दाखेरि नेकपा होइन, नेकपा एमाले उहाँले त्यो माया गरे पनि त्यो चाहिँ वास्तवमा देखावटी माया मात्रै हो।
नेकपा एमाले केपी शर्मा ओलीले सबभन्दा बढी माया गर्ने
त्यहाँ केपी ओलीले माया गर्ने मान्छे रामकुमारी झाँक्री भन्दा अरू नै हुनुहुन्छ त्यहाँ होइन।
केपी ओलीको।
अरूलाई माया गर्दाखेरि त उहाँको चाहिँ पद झिर्प होला भन्ने डर छ। त्यस कारणले गर्दा रामकुमारी झाँक्री एकचोटि चाहिँ के भने नि पर गइसकेको मान्छेलाई फेरि ल्याएर के अरे अर्को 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 चाहिँ नि कोकोहोलो मचाउने खालको परिस्थितिमा केपी ओली जानुहुन्न र अहिले तत्कालै रामकुमारी झाँक्रीले त्यहाँ चाहिँ हाम्रो पार्टीमा भन्दा अर्को सम्मानजनक स्थिति पाउनुहुन्छ भन्ने मलाई लाग्दैन।
माधव नेपालहरूलाई देखाउनको लागि पनि केपी ओलीले दिन सक्छन्,
त्यो देखाउने कुरा त त्यो
देख्यौ भन्न पनि केपी ओलीले दिन सक्छन्, स्वीकार्न सक्छन्।
देख्यो त्यो सक्छ र त्यो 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 होइन, जुनसुकै पनि सम्भावनालाई हामी नकार्न मिल्दैन, त्यस्तो सम्भावना हुन सक्छ। तर मेरो विचारमा अहिले रामकुमारी झाँक्रीले त्यो गर्नुहुन्न। किन भन्दाखेरि भर्खर केन्द्रीय कमिटीको जो बैठक सकियो, बैठक सकिने दिन निर्वाचनमा पराजित हुनु परे पनि उहाँले बडो प्रसन्न मुद्रामा केन्द्रीय कमिटीको बैठकमा गएर त्यहाँनिर चाहिँ धेरै ठुलो होहल्ला भइरहेको थियो। होहल्ला कस्तो भनेर भने हामीलाई चिट चाहिँ बाँडेर हराइयो, यस्तो चुनाव उस्तो चुनाव यहाँ त्यहाँ भयो भनेर के भनिरहेको थियो।
पुरै धाँधलीमय चुनाव माधव नेपालको पार्टीले
त्यो बेलामा रामकुमारीले के भन्नुभयो भन्नु होला सुनिलजी, मलाई चाहिँ त्यस्तो भन्नु होला जस्तो लागेको थिएन। यो बेकारको कुरा तपाईँहरू नगर्नुहोस्, चिट चोराएर अथवा चिट बाँडेर पनि चुनाव हार्ने वा जित्ने हुन्छ?
त्यो त नियोजित रूपमा हराइन्छ।
लोकतन्त्रमा
यसरी पनि बुझाउन सक्छ नि, चिट बाँडेर होइन कि नियोजित रूपमा हराइएको हो, किन हल्ला गर्ने?
लोकतान्त्रिक चाहिँ विधि होइन होइन होइन, त्यो उहाँले उहाँ अर्को क्लस्टरबाट चुनाव लड्नु भएको भए निश्चित रूपमा उहाँले जित्नुहुन्थ्यो,
भनेपछि उहाँ खुला उपाध्यक्षको खुला प्रतिस्पर्धामा आएको भए जित्ने सम्भावना रहन्थ्यो।
जित्ने सम्भावना रहन्थ्यो। उहाँले कहाँ चाहिँ कुन चाहिँ रोज्नु भन्नु जयन्ती अलोकप्रिय होइन, जयन्ती राईको निरन्तरता, जयन्ती राईको शालीनता, जयन्ती राईको चाहिँ इतिहास, यी सबै खालको कुरालाई चाहिँ नि पार्टीको विवेकशील नेताहरूको पङ्क्ति हो नि त।
जयन्ती राई भन्दा पनि अलोकप्रिय रामकुमारी झाँक्री।
त्यो त नेताहरूको पङ्क्तिले के गरे त भनेर भन्दा तुलनात्मक रूपले यो क्लस्टरमा रामकुमारी झाँक्री भन्दा उपयुक्त जयन्ती राई नै हो भन्ने देखे होला नि त।
रामकुमारी झाँक्री तपाईँहरूको पार्टीको ब्युटी हो।
ब्युटी हो, अब हुन त हो होइन। अब तर चाहिँ के भने नि सम्हाली नसक्नुको चाहिँ नि जो परिस्थितिमा चाहिँ
सम्हाली नसक्नुको सुन्दरता भयो,
होइन, सुन्दरताको कुरा गरिनँ, उहाँको क्रियाकलापले गतिविधिले त्यो खालको स्थिति भइसके पछाडि उहाँले नै आफूले महसुस गर्नुभएको ठाउँमा मैले अन्यथा टिप्पणी गर्नुहुन्न।
मैले राजनीतिक सुन्दरता भने गतिविधि।
तर के हो भनेर भन्दा उहाँ हाम्रो पार्टीको निश्चय नै ब्युटी हो, हाम्रो पार्टीको सेलिब्रिटी मात्रै होइन, यो मुलुककै लोकतन्त्रको सेलिब्रिटी पनि हो होइन। सबैले तपाईँहरू जस्ता चाहिँ सञ्चारकर्मी मित्रहरूले पहिलो स्थान उहाँलाई नै दिनुहुन्छ। दिएकोमा कुनै हामीलाई रिस डाहा औडा केही पनि छैन, हामीलाई खुसी र गर्वले हामीहरू चाहिँ गदगद पनि हुने गर्दछौँ, हाम्रो बहिनीलाई हाम्रो छोरीलाई यस ढङ्गले गरिराख्नु भएको छ भनेर। तर दुनियाँले के गरिरहेको हुँदो रहेछ भनेर भन्दा एउटा विवेकशील पङ्क्तिले विवेकशील ढङ्गले निर्णय गर्न पायो भने त यस्तो पनि गर्दो रहेछन् नि त। त्यस कारणले यो उनको लागि सक थेरापी हो।
कहिले सरकारबाट हटाइदिएर रहनुहुन्छ, कहिले पार्टीको उपाध्यक्ष हराएर आँसु झारिदिनुहुन्छ। मान्छेले के भनिरहेछन्?
मान्छे
रामकुमारी झाँक्रीको आँसुले सराप छ माधव नेपाललाई भनिरहेछन्।
अब माधव नेपालको आफ्नै कर्मले अब माधव नेपाल कमजोर हुनुभयो भने त्यो कसैको श्राप र कसैको आँसुले होइन, उहाँको आफ्नै कर्मले मात्रै तलमाथि हुने हो। अन्यथा यो आँसु श्राप आदि इत्यादि भन्ने कुरा त यो त क्षणिक इमोसनल कुरा हो, यो इमोसनबाट हुने खालको कुरा हो। कहिले कहिले आँसु हाम्रा पनि झर्छन्, कहिले कहिले रिस हामीलाई पनि उठ्छ, तर पनि त्यसमा धैर्यताको चाहिँ खाँचो हुन्छ। धैर्यतापूर्वक चाहिँ आफूलाई सम्हाल्न सकिएन भने यो राजनीतिमा धेरै पटक आँसु झार्नुपर्ने, धेरै पटक पछुतो गर्नुपर्ने हुन्छ।
कि रामकुमारी झाँक्रीको लोकप्रियतामा तपाईँले तुस पोखेको हो?
अब घटनाक्रमले म योभन्दा धेरै कुरा भन्न सक्दिनँ सुनिलजीको यो कार्यक्रममा, होइन। अब त्यो कतै त्यस्तो पनि हुन गयो होला, जसले मत दिनु भएन, मत नदिनेहरूले त स्वाभाविक रूपले चाहिँ नि देखाइदिन्छु यिनलाई भनेर भन्यो होला नि त। त्यसै कारणले गर्दा म थोरै भयो होला, होइन भनेर पनि हुन्छ।
देखाइदिन्छु भन्ने पनि हुन्छ नि फेरि पार्टीमा।
तर उहाँलाई लाग्दछ अधिकांश मान्छेलाई चाहिँ त्यो एउटा पीडादायी क्षण भयो होला जस्तो लाग्छ। जयन्ती राई रोज्ने कि रामकुमारी झाँक्री रोज्ने, एउटा क्लस्टरमा दुइटै उपयुक्त र चाहिँ एकदमै आवश्यक महिला नेत्रीहरू हो। एउटालाई लिँदाखेरि अर्को पराजित हुने निश्चय हुन्छ त्यहाँ, एउटा मेरो भोटले। त्यस कारणले गर्दाखेरि कि त मैले दुइटैलाई भोट नदिएर म एकदम कमजोर साबित हुनु पर्यो, होइन भनेदेखि चाहिँ मैले बोल्डली एउटा डिसिजन गर्नु पर्यो। त्यस कारणले
वृद्ध कम्युनिस्टहरू बोकेर कति चलाउनुहुन्छ यो पार्टी अब तपाईँहरू?
वृद्ध पनि यसको पनि सापेक्षतामा हेर्नुपर्ने कुरा हो। वृद्ध कसको तुलनामा कसलाई हेर्ने, को वृद्ध भनेर भन्ने खालको कुरा हो। त निश्चय नै हामीभन्दा माथिका सबै मलाई जुन देखिराख्नु भएको छ नि यहाँले, होइन, मलाई होइन के युवै भन्नु, युवा नै भन्नुहुन्छ र म युवा होइन, म युवा होइन।
तपाईँसम्मलाई म युवाकै रूपमा स्वीकार्छु। हाम्रो जुन खालको राजनीतिक ट्रेन्डमा चाहिँ तपाईँसम्म हामी स्वीकार्न सक्छौँ।
र चाहिँ हाम्रो भित्रको परिभाषाभित्र होइन हामी होइन, हामी वृद्ध अथवा चाहिँ भनौँ न अब हामी रिटायरमेन्टतिर गइसकेका छौँ।
होइन, तर
अब हामीले म्याक्सिमम् क्रियाशील हुन सक्यो भने अब 15 वर्षभन्दा बढी सक्दैन। म पनि, मेरा उमेर समूहका कोही पनि साथीहरू 15 वर्षभन्दा बढी फिजिकल्ली पनि सक्नुहुन्न। त्यस कारणले हामीले रिटायरमेन्ट लिनैपर्छ। त्यस कारणले हामी पछाडिको को हो त, अब हामी त कहाँसम्म पुग्छौँ भनेर भन्दा अब हाम्रो लगभग पुग्ने ठाउँहरू भनेको यस्तै यस्तै हो। म अहिले उपाध्यक्षमा मलाई निर्वाचित गराउनु हो, अर्को स्टेप भनेर भनेको अर्को पटक अध्यक्षकै कुराहरू होला, होइन, होइन अध्यक्षकै चाहिँ कुरा होला।
अध्यक्षको प्रतिस्पर्धी हो।
अध्यक्षले रिटायरमेन्ट लिनुभयो भने हामी मध्येकै चाहिँ कलिगहरूमा प्रतिस्पर्धा हुन्छ होला, होइन।
अब वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे तपाईँकै जिल्लाको आइसक्नु भएको छ, अब सम्भावित उहाँ हुनसक्छ यदि यो पार्टी रह्यो भने,
एकचोटिलाई अध्यक्ष भएर हो, होइन होइन उहाँले पनि रिटायरमेन्ट लिने हो, उहाँले नै अब 5 वर्ष रह्यो भने रहन त किन नरहनु, होइन, नरहेर कहाँ जाने?
यदि यो पार्टी रह्यो भने रहँदैन भन्छ नि यहाँ। सिपी मैनाली
माओवादी सिबी मैनाली त किमार्थ होइन, सिबी मैनालीको बारेमा पनि अहिले यहाँ त्यति धेरै हामी चाहिँ त्यो बिम्ब अर्को राखेर नि चर्चा नगरौँ, त्यसरी मान्छेलाई हेलाहोचो गर्नुहुन्न, होइन। कुनै बेला उनी पनि धेरै माथिको नेता हुनुहुन्थ्यो, उहाँले नै चाहिँ यदि साहस नगरेको भए संस्थापक महासचिव उहाँ बन्ने हिसाबले नेकपा मालेको गठन नगर्नुभएको भए आज हामीले यो वा त्यो यहाँ एमाले माओवादी अथवा हामी भनेर यसरी भन्न पनि पाउँदैन थियौँ। तर मैले भनिहालेँ मान्छेका आफ्नै कर्मले हो के, होइन, त्यो कुन कुन ठाउँमा पुर्याउने भन्ने कुरा सिपी मैनालीले सिपी मैनालीको ठाउँमा पुर्याएको सिपी मैनालीकै कर्मले हो। तर अहिले हाम्रो सन्दर्भमा भन्नु हुँदाखेरि माधव नेपाललाई सहयोग गर्ने उनको सहयोगी टिमहरू 101 तगडा टिम भन्नु पर्यो, होइन, ऊर्जाशील टिमहरू म जस्तै र म पनि अरूभन्दा फरक अथवा ऊर्जाशील नै त नहोला, तर म जस्तै हामी 22-25 जना मिलेपछि चाहिँ एउटा ठुलो इनर्जी बन्छ क्या, शक्ति त्यहाँ निर्माण हुन्छ। त्यो इनर्जी निर्माण गर्नका निम्ति चाहिँ म एउटा सदस्य हुँ। त्यस कारणले
जनमत नभएका नेताहरू पदाधिकारीमा जितेर पनि आम निर्वाचनमा चुनावमा जितिन्छ।
त्यस्तो होइन, हेर्नुहोस्, त्यस्तो होइन।
अनि
कुरा के छ भन्नुहुन्छ भन्दाखेरि नेकपा एमालेको तुलनामा हामी निश्चय नै सानो हौँ। नेकपा एमालेको 3 लाख सदस्य छ, हाम्रो 1.5 लाख सदस्य छ। नेकपा एमालेहरू सबै पालिकामा आफ्नो सङ्गठन बनाउन सक्नु भएको छ। हामीहरू 500 भन्दा बढी पालिकामा हामीले सङ्गठन बनाएका छौँ। नेकपा एमाले सबै वडामा बनाएका छन्। हामीले अधिकांश वडाहरूमा 6743 मध्ये 6000 जस्तो वडामा चाहिँ हामीले पनि बनाएका छौँ। त्यसबाट कुरा के हो त भन्नु होला भनेर भने यदि हाम्रो यो पङ्क्ति माधव नेपालको अहिलेको नेतृत्व, उहाँका वरिष्ठ उपाध्यक्षदेखि लिएर उपाध्यक्षहरू, उहाँका सहयोगी महासचिव र उपमहासचिवहरू, उहाँका सहयोगी सचिवहरू र सिँगै कार्यसमितिको कुराकानी गर्दा यो साँच्चै क्रियाशील हुने हो भने मलाई त के आत्मविश्वास छ भनेर भने 5 वर्षको कुराकानी गर्नुभयो नि, 5 वर्ष पछाडि पार्टी रहने या नरहने होइन, हामी नेकपा एमालेको हाराहारीमा पुग्छौँ।
मान्छे मुर्छा पर हाँस्लान् नि फेरि।
मुर्छा परेर हाँस्नलाई पनि दिनुपर्छ नि, हाँसेको मान्छे हाँसेको हाँसै गर्न सक्दैन, सुन्नु होइन। मेरो कुराले
गङ्गालालसम्म ठट्टा गर्न थालेछन् भन्लान् फेरि।
मेरो ठट्टालाई सुनेर एकछिन उडाउलान् पनि, तर जतिसुकै उडाए पनि जतिसुकै ठट्टा भनेर भने पनि त्यो मेरो यो खालको कमिटमेन्ट हो। मलाई आत्मविश्वास छ, म त्यो खालको काम गर्न सक्छु भन्ने खालको कुरामा मलाई आत्मविश्वास छ र म जस्तै आत्मविश्वास बोकेका हामी 2 दर्जनभन्दा बढी नेताहरू अहिले चाहिँ हामी आन्दोलन अभियानमा छौँ।
माधव नेपाललाई बोकेर माधव नेपालको नेतृत्वमा 5 वर्ष पछाडि एमालेको हाराहारीमा त्यो शक्तिशाली पार्टी बनाउन सक्ने तपाईँहरू के सपना देख्दै हुनुहुन्छ?
होइन, सपना त देख्नै पर्छ। हरेकले सपना नदेख्ने हो भने, भिजन नबनाउने हो भने, स्ट्राटेजी नबनाउने हो भने होइन, त्यो पार्टी के पार्टी होइन, त्यो त हावादारी पार्टी हुन्छ। हाम्रो भिजन के हो, हाम्रो स्ट्राटेजी के हो, हामीले समाजवादी कार्यक्रम लिएर चाहिँ जसरी अहिले महाधिवेशन गरेर नयाँ समाजवादी कार्यक्रमका साथ आएका छौँ, यो कुनै पनि पार्टीले यसरी स्पष्ट एजेन्डा अगाडि सार्न सकेका छैनन्। स्पष्ट एजेन्डा
राष्ट्रिय पार्टी छैन, कति पदाधिकारी?
यो चाहिँ यो नगरेको भए हुन्थ्यो।
अस्ति मङ्सिरको निर्वाचनमा राष्ट्रिय पार्टी बन्न नसकेको माधव नेपालको गङ्गालालहरूको एकीकृत समाजवादीको पदाधिकारीको लिस्ट हेर्दाखेरि म आफै चकित परेँ।
हामीले यसो नगरौँ भने होइन, यस्तो नगरौँ भनेको हामीले पनि नगरौँ भने हो।
कस्तो पद चाहियो तपाईँलाई? आमामामामा।
के गरौँ भनेको थियौँ भने सम्मानित नेता त राख्नै पर्यो झलनाथजीलाई होइन। अध्यक्ष माधव कुमार नेपाल हुनुभयो। महाधिवेशनको हलले के गरेको थियो भनेर भन्दाखेरि महासचिव चाहिँ घनश्याम भूषाललाई निरन्तरता दिउँ, तिनैजनालाई निरन्तरता दिउँ भनेर भने यति तिनजना मान्छेले तिनजना मात्रै राखौँ, अरू कुनै पनि पद नराखौँ भनेर हामीले बहस गऱ्यौँ, बेसरी बहस गऱ्यौँ। तर चाहिँ के भने त्यो हुन सकेन। अब विभिन्न मान्छेहरूका
पदकै लागि एकीकृत समाजवादीमा आएका छन्, जनमत नभए पनि अनि छोड्छन् तिनीहरूले।
अब छोड्न म पनि छोड्न
अब वरिष्ठ उपाध्यक्ष नै 3 जना,
वरिष्ठ होइन, वरिष्ठ उपाध्यक्ष चाहिँ एकजना, वरिष्ठ नेता तिनजना
के हो त यो वरिष्ठ नेता? भेदुराम भूषाल, प्रमेश हमाल, घनेन्द्र बस्नेत।
हो। यो चाहिँ वास्तवमा यो उदेक लाग्दो नै कुरा हो। यो बहुपदीय प्रणालीमा गइसके पछाडि यो राखेपछि त्यो राख्नुपर्ने, उसलाई राखेपछि उसलाई पनि राख्नुपर्ने गर्दै गर्दै जाँदा अहिले हामी कति छौँ?
कसैलाई खोजी खोजी वरिष्ठ नेता, कसैलाई खोजी खोजी पराजित।
कसै अहिले कस्तो स्थिति छ भन्दाखेरि हामी 24 जना भएछौँ। वरिष्ठ नेता सुद्धा अफिसियलहरू कति चाहिँ पदाधिकारी भनेर 24 जना भएछौँ।
पदाधिकारी।
24 जनाको सूची हेर्दाखेरि सुनिलजीलाई मात्र होइन, मलाई पनि उदेक लाग्छ। यो वास्तवमा नगर्नुपर्ने कर्म हामीले गरिरहेका छौँ होइन। यो यस्तो कुराले चाहिँ मान्छेमा विश्वास लिन सकिँदैन भन्ने जस्तो मलाई पनि लागेको छ। अब लाग्दा लाग्दै
विचारको आधारमा एमालेसँग फुटेको भनेको मान्छेले थाहा पाइहाले पदको लागि रहेछ भन्दा।
अब हेर्दाखेरि चाहिँ त्यो देखियो, वास्तवमा यो नगरेको भए हुन्थ्यो, यस्तो नगर्नु पर्थ्यो भन्ने मलाई लाग्छ।
अब त भन्ने ठाउँै छैन तपाईँहरूलाई,
अब नभएपछि चाहिँ बोल्ने ठाउँ पनि त हुँदैन नि होइन,
बोल्ने ठाउँै छैन। यस्तो राजनीति कति गर्ने गर्ने?
गर्ने। तर अब कति भयो भन्दाखेरि यो टिमलाई नि पद लिएर बसिसके पछाडि स्वाभाविक रूपले उनीहरू सबभन्दा बढ्ता क्रियाशील हुनुपर्छ, सबभन्दा बढी जोखिम मोल उठाएर काम गर्ने चाहिँ मोर्चामा उनीहरू नै लाग्नुपर्छ। यी अरूभन्दा पनि यो म 24 जनाको कुरा गरिरहेको छु। 24 जना चाहिँ हरेक उनीहरूलाई चाहिँ राम्रोसँग विन्यास गरेर कामको चाहिँ जिम्मेवारी विन्यास गरेर काम गर्ने हो भने परिणाम पनि ल्याउन सकिन्छ। हेर्नुहोस्,
अब माओवादीसँग कहिले पार्टी एकता गर्ने?
कहिले पनि हुँदैन त म भन्दिनँ, तर अहिले हुँदैन, अहिले हुँदैन, अहिले हुँदैन, अहिले हुँदैन।
प्रचण्डको पार्टी माओवादी केन्द्र भन्ने छ नि, के गर्ने त?
उहाँहरूसँग वार्ता हामीले गरेको सत्य कुरा हो। त्यो गर्ने बित्तिकै उहाँहरूमा असाध्यै धेरै उत्साह चढेर आयो। किन उत्साह मौलायो म भन्न सक्दिनँ होइन।
नेकपा एकीकृत समाजवादीसँग ट्वाक्कै भोलि नै हाम्रो चाहिँ
आज भोलि पार्टी एकता हुन्छ न प्रचण्डले भनेको, अरूले भने पनि होइन।
अब एकता हुन्छ भनेर भन्नु बेकार कुरा त्यो होइन, त्यो ठाउँमा पुगेकै होइन, होइन सँगै बसेको हो होइन। के अरे एकताको कुरा नचलेको होइन, एकताको कुरा चलेको हो। तर हामीले के भन्यौँ भने त्यो
प्रचण्डले पदै भागबन्डा भइसक्यो भनेर आफ्नो पदाधिकारी बैठकमा बोले, तपाईँलाई थाहा छ नि?
होइन, गलत कुरा हो, गलत कुरा हो, त्यस्तो भएकै छैन।
अनि अनि
अनि बरु चाहिँ के भएको हो भनेर भन्दा प्रचण्ड सहितको, प्रचण्डको पार्टी नेकपा माओवादी केन्द्र सहितको यो समाजवादी मोर्चा छ जुन, यो समाजवादी मोर्चालाई क्रियाशील बनाऊ, यसको भूमिकालाई अझ चाहिँ क्रियाशील बनाऊ।
माधव नेपाल र प्रचण्डको सत्ता बाहिर पुगेपछि यसो गतिविधि गर्नु पऱ्यो नि होइन, समाजवादी मोर्चा बनाएर।
त्यो त त्योभन्दा अगाडि नै बनाएको हो नि सुनिलजी।
अनि त्यो त च्याखे थापेको नि भोलि केपी ओली र देउवाले के गर्छन् भनेर।
मान्छेको त्यो खालको मनोविज्ञानका प्रति म कुनै टिप्पणी गर्न चाहन्न। तपाईँले इङ्गित गर्नुभएको केपी ओलीलाई, के अरे प्रचण्डलाई, पुष्पकमल दाहाल प्रचण्डलाई भनेर,
सरकारमा रहन्छ र समाजवादी मोर्चाको हालत के भयो मैले तपाईँलाई 10 चोटि सोधेको छु, के गरे यो समाजवादी मोर्चा भन्न?
मलाई चाहिँ मलाई मात्रै त होइन, अरू जम्मालाई ल्याएर तपाईँको यो कठघरामा उभ्याउँदाखेरि चाहिँ यो बयान लिनुभएको मैले धेरै पटक सुनेको छु।
अनि अनि
हो, जति क्रियाशील हुनुपर्ने हो क्रियाशील हुन सकेन।
अहिले ओलीले लात हानेपछि प्रचण्ड समाजवादी मोर्चा भन्दैछन् अनि माधव नेपाल चाहियो भनिरहेछन्।
तर अहिले अहिले होइन, समाजवादी मोर्चामा त पहिल्यै हुनुहुन्थ्यो, तर उहाँ चाहिँ के भन्दाखेरि क्रियाशीलताको हिसाबले चाहिँ नि प्राथमिकता कतापट्टि दिने, उहाँको प्राथमिकताका क्षेत्रहरू फरक थिए, त्यस कारणले गर्दाखेरि होइन, अब त्यस कारणले गर्दाखेरि यो क्रियाशील हुन नसकेको हो।
निष्क्रिय कस्तो थियो समाजवादी मोर्चा? सत्ता थियो।
अब क्रियाशील नभएर पनि सुख छैन, किनभनेदेखि त्यस्तो खालको चाहिँ उपयुक्त प्लेटफर्म कहाँ हुन्छ त प्रचण्डको लागि होइन। प्रचण्ड ओलीलाई देखाउनुको निम्ति पनि मुलुकमा चाहिने भएको जो परिवर्तन, हामीले प्राप्त गरेको परिवर्तन, संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो धर्मनिरपेक्षता, यी तमाम कुराहरूको चाहिँ जुन अहिले एजेन्डा माथि जो प्रहार भइरहेको छ, स्वाभाविक रूपले यसका चाहिने मुख्य अभियन्ताहरू, यसका चाहिँ मुख्य यसको चाहिँ एक्टरहरू एक ठाउँमा आउन जरुरी हुन्छ।
ओलीलाई देखाउन।
माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड होइन, अझ मिल सकेको भए त अब यसमा केपी ओली पनि आउनुहुँदा हुन्थ्यो, तर अब अहिले केपी ओली
समाजवादी मोर्चा भन्ने कुरा त म सुन्न पनि चाहन्न भन्न केपी ओलीले बालुवाटार भने होइन।
होइन, त्यो पनि दम्म घमण्डको एउटा चरम अभिव्यक्ति हो, दम्म घमण्डको चरम अभिव्यक्ति हो।
अनि
केपी ओली कमरेड अहिले न सत्तामा र अहिले न मेजोरिटीमा न अहिले न यो खालको चाहिने अवस्थामा आइपुग्नु भएको हो। उहाँले पनि कति वर्षसम्म चाहिँ पार्टीभित्र अथवा पार्टी बाहिर होइन प्रतिपक्षको भूमिका, आफ्ना आवाज नसुन्ने खालको परिस्थिति हुँदा सुनाउनुको लागि कस्तो गर्नु परेको थियो, त्यो कुरा त चाहिँ उहाँले नै बुझ्नु भएको छ नि। तर के भन्दाखेरि आज उहाँले त्यो खालको सबै कुरा बिर्सेर यस्तो दम्बी, यस्तो घमण्डी र यस्तो व्यक्तिवादी बन्नुभएको छ कि अरू कसैलाई पनि गर्नुहुन्न।
माओवादी केन्द्रसँग पार्टी
समाजवादी मोर्चाको कुराकानी गर्दा, यदि समाजवादी मोर्चाको कुराकानी गर्दा समाजवादी मोर्चामा केपी ओली कमरेड आइदिने हो भने, केपी ओली कमरेडले नै समाजवादी मोर्चाको नेतृत्व पनि गरिदिने हो भनेर भने होइन, गरिदिने हो भने अब यस भनौँ होइन, गरिदिने हो भने यो यसको ब्युटी तपाईँले भन्नुहुन्थ्यो नि, यसको ब्युटी कस्तो देखिन्थ्यो होला?
त्यो चाहिँ प्रचण्डलाई सोध्नु।
वामपन्थीहरू एक ठाउँमा आउने खालको ब्युटी कस्तो अवस्था कस्तो देखिन्थ्यो होला होइन?
तपाईँहरू नै फुटेर हिँड्ने, फेरि वामपन्थ एकताको सपना देख्ने, वामपन्थ एकताको कुरा गर्ने।
यो फुट एकता, अब यो फुट एकता नि, यो फुट एकता चाहिँ खास गरिकन कम्युनिस्टहरूको दिनचर्या जस्तै भएको छ होइन। थुप्रै घटकहरू, कम्युनिस्ट घटकहरू तपाईँले देख्नुहुन्छ। त्यसैले यहाँ वाम एकताको कुरा हामीले किन गरिरहेका छौँ त भनेर भन्दा यसरी भुरे टाकुरे भएर बस्दाखेरि चाहिँ हालत यही नै हुन्छ, हालत यही नै हुन्छ।
पद बिनाको बस्न नसक्ने यो देशका वामपन्थीहरूले वामपन्थी एकताको कुरा नगरे नै हुन्छ अब।
तपाईँले गजबको त्यो चाहिँ एउटा घोषणा गर्नुभयो, मान्छेले त्यसै भन्छन् भन्न त। तर म के देख्छु भनेर भन्दा सबैले अब चाहिँ जस्तो 2084को मिसन 84 आदि इत्यादि भन्नेहरू छन् नि, यो भने के त भनेर भन्दाखेरि आफूले जित्ने कुरा नै हो नि त।
पक्कै पनि।
त्यो जित्ने खालको चाहिँ कुराहरू हामीले पनि बनाएका छौँ। हामीले मात्रै चाहिँ एक्लैले जित्न सक्दैनौँ भनेर भने स्वाभाविक रूपले वामपन्थीहरूको जित र वामपन्थीहरूको एकताको कुराहरू त अनिवार्य होला नि। स्वाभाविक रूपले चाहिँ अहिले जतिसुकै फुर्ती लगाए पनि, घमण्ड देखाए पनि, जे जे गरे पनि म तपाईँलाई भन्छु, नेकपा एमाले पनि 84सम्म आइपुग्दाखेरि चाहिँ वामपन्थीहरूको एकताको होइन अथवा मोर्चाको अथवा त्यस ढङ्गले चुनावमा जाने खालको कुराभन्दा फरक ढङ्गले जानुहुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँ त्यसो भन्नुहुन्छ?
केपी ओली र केपी ओलीको महासचिव शङ्कर पोखरेल टु पार्टी सिस्टममा बहसमा छन्, 10% थ्रेसहोल्डमा छन्। 10% थ्रेसहोल्ड भयो भने त तपाईँहरूको नाम निशानै हुँदैन।
त्यो उहाँहरूको आत्मरति मात्रै हो,
अनि उनीहरू त्यो खालको तयारीमा छन्, तपाईँहरू अब वाम एकता कुरा गर्नुहुन्छ
त्यो उहाँहरूको त्यो आत्मरति मात्रै हो।
किन?
त्यो हिसाबले उहाँहरू जाँदाखेरि मुलुकमा आएको परिवर्तन के कारणले आएको परिवर्तन हो यो, होइन? अहिले संसदको जो संरचना छ, प्रतिनिधि सभा र राष्ट्रिय सभाको जो संरचना छ, अथवा हामीले जुन प्रकारको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ त्यसको खिलाफमा हुने कुनै पनि प्रकारको होइन पश्चगामी एजेन्डाहरू नेपाली जनताको लागि त्यो चाहिँ सुपाच्य र चाहिँ प्रिय हुनै सक्दैन, होइन?
संविधान संशोधन गरेर थ्रेसहोल्ड 10% राखेर टु पार्टी सिस्टममा गएर माधव नेपालको र पुष्पकमलको पार्टीहरूलाई चाहिँ भित्ते पार्टी बनाइदिने, पोस्टर बनाइदिने त्यो तयारी छ।
कुनै हालतमा हुन सक्दैन, कुनै हालत हो। थ्रेसोल्डको लागि चाहिँ नि
काङ्ग्रेसले
पोस्टरको पार्टी बनाइदिने।
पोस्टरको पार्टी थियो भनेर
हेरौँ न उहाँहरूले कसरी गर्न सक्नुहुँदो रहेछ। त्यो त चाहिँ उहाँहरूले त्यो कानुनी रूपले अनेक खालको प्रयत्न र षड्यन्त्र, तिकडम, चालबाजी, अनेक खालको कुराहरू रच्न सक्नुहोला, तर
सुरु गरिसक्नुभयो। तपाईँको काठमाडौँ जिल्ला कमिटीको त खाली गर्दै नै तयारी गर्दै हुन्छ उहाँहरू, पार्टी प्रवेश गरिरहनु भएको छ साथीहरूले।
होइन त्यो हिसाबले चाहिँ
काठमाडौँ जिल्ला कमिटीका माधव नेपालका तपाईँहरूका साथीहरू गइसके एमालेमा, अनि अब खाली नै गरिदिने पार्टी, नेता मात्रै राखिदिने।
केही मान्छेहरू गएका छन्, केहीमा त्यो त केपी ओलीजीको यो रणनीति नै हो। अहिले हाम्रो पार्टीलाई सबभन्दा बढ्ता उहाँले टार्गेट गर्नुभएको छ।
अनि
त्यो थ्रेसोल्डको कुराकानी गर्नुभयो, त्यो हाम्रो यो हामीलाई नै हो, हामीलाई नै हो।
तपाईँलाई हो पहिलो माधव नेपाललाई, दोस्रो प्रचण्डलाई हो।
र अहिले त्यति मात्रै होइन, के पनि चर्चा यो बिचमा सुन्ने हो भनेर भने अध्यादेश ल्याएर भए पनि हामीलाई चाहिँ ध्वस्त बनाउने भनौँ न, हाम्रो पार्टी फुटाइदिने, संसदीय दल फुटाइदिने, पार्टी फुटाइदिने, अनेक हिसाबले चाहिँ त्यो प्रयत्न हो।
फुटाइदिने, फुटिहाल्छ नि। रामकुमारी झाँक्रीहरू तयारी अवस्थामा छन्, प्रेम आलेहरू तयारी अवस्थामा छन्, किसान श्रेष्ठहरू तयारी अवस्थामा छन्, विरोध खत्रीहरू तयारी अवस्थामा छन्, सबै छन् नि।
अब त्यस्तो भएछ भनेर भनेदेखि त त्यति बेलाको परिणाम अब स्वीकार गर्नै पर्ला, होइन भनेर भनेदेखि चाहिँ नि हामी अहिले पनि के प्रयत्न गरिरहेका छौँ भनेर भने त्यो सम्भावनालाई देखेर नै हामीले पनि गृह कार्य गरिरहेका छौँ, राम्रोसँग काम गरिरहेका छौँ।
तपाईँको पार्टी चाहिँ फुट्छ। ए पार्टी फुट्छ भनेर सम्भावना, तपाईँको पार्टी चाहिँ फुट्छ।
तर अब होइन, अब म निर्वाचनमा होइन, महाधिवेशन पछाडि हामीले एउटा आकलन चाहिँ गरेकै छौँ। महाधिवेशन पछाडि सबै मान्छेलाई हामीले चाहे निर्वाचनको कुराबाट होस्, चाहे सर्वसम्मतिको प्रक्रिया होस्, त्यो नेतृत्वमा सबैलाई समेट्न सक्दैनौँ। समेट्न नसक्दाखेरिको स्थिति, त्यो स्थितिमा चाहिँ असन्तुष्टिहरू पक्का आउँछ। त्यो असन्तुष्टि आउने बेलामा केपी कमलले त ढोक्सा थापिराख्नु भएकै छ।
अनि
त्यो ढोक्सामा हाम फाल्ने के मान्छेहरू देखिन सक्छ, तर त्यो हाम फाल्नुभन्दा अगाडि नै उनलाई भेटेर परिस्थितिले यस्तो ठाउँमा लग्यो कमरेड, तपाईँहरू अहिले निराश र चाहिँ चिन्तित नहुनुहोस्, हामीले हाम्रो पार्टी बनाउन सक्छौँ, हामी पार्टी निर्माणकै प्रक्रियाबाट गुज्रिरहेका छौँ, यति बेला तपाईँहरूले यस्तो खालको चाहिँ दुस्साहस गर्नुहुन्न। केपी कमरेडले हिजो पनि मान्छे लिएर जानुभयो, लिएर गएका मान्छेहरूको हविगत तपाईँ हेर्नुहोस्, भएका पुराना मान्छेहरू चाहिँ उहाँहरू भाइकै अनि कतिपय मान्छेहरूको ताल हेर्नुहोस्, होइन,
10 भाइको अहिलेको मन्त्रीमण्डलमा 10 भाइ कोही पनि परेन।
अब परेनन्। अब त्यस कारणले गर्दा केपी ओलीले एकदमै आफ्नो नजिकको, त्यो पनि एकदमै नजिकको चाहिँ मतलब के भन्ने त्यसलाई कोर टिम भन्ने, त्यो कोर टिमको बाहेक उनीहरूले कसैले पनि ठाउँ पाउँदैन।
कोर टिम विश्वासिला पात्र त्यति हो।
त्यो चाहिँ त्यो प्रश्न देखियो। त्यस कारणले अब जाने झाँक्रीले बुझिराखेको हुन्छ, अरू कुनैले बुझिराखेको हुन्छ, अरूले कुनै बुझिराखेको हुन्छ।
झाँक्रीले बुझिराखेको हुन्छ।
बरु यही पार्टीमा के गर्ने हो भने माधव नेपालले अन्याय गरेको हो भने माधव नेपालले कुन तहसँग अन्याय गर्नुभयो, कमरेड तपाईँलाई हामीले, रामकुमारले भने हुन्छ नि, तपाईँको हात च्याप्प समातेर अनि मा गएको होइन, मलाई आज हराउने
त्यो निर्वाचन आयोगमा त्यो पार्टी बनाएको आज हराउने माधव नेपाललाई बढाएर माधव नेपाललाई समातेर निर्वाचन आयोगको अनि
भनेर भन्नु पऱ्यो उहाँले, विरोध खतिवडाले भन्नु पऱ्यो, किसान श्रेष्ठले भन्नु पऱ्यो, प्रेम आलेलेहरूले भन्नु पऱ्यो, यही भित्र गर्ने हो, तर काम नछोड्ने। हामीले चाहिँ जुन ग्राउन्डको जुन कुराकानी गर्नुभएको छ होइन,
पदहरू तपाईँ लिने अनि उहाँले काम गरिदिनु पर्ने, इज्जत पार्टीको उहाँले जोगाइदिनु पर्ने, चुनाव जितेर।
अब काम गर्न तयार हुनुभयो भने म अहिले पनि पद छोड्न तयार छु। मैले तपाईँको कार्यक्रममा घोषणा गरेँ आज 189 ल्याएर उठेको चाहिँ जुन उपाध्यक्षको कुरा गर्नुभएको छ नि, यदि उहाँहरूमध्ये कोही मैले जसरी कामहरू गरिरहेको छु त्यसरी नै काम गरेर अगाडि जान्छु भन्नुहुन्छ भने म कुनै पार्टीमा जानेको कुराको त तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न।
लु भन्नुहोस् त। ओ
तर म के गर्न सक्छु भनेर भने म आरामसँग उहाँहरूलाई कामको जिम्मा दिएर मैले अर्को कामको जिम्मा लिन सक्छु, म त्यसमा चाहिँ ओपन छु। र माधव नेपाल पनि के ओपन हुनुहुन्छ भनेर भने अहिले हामीमध्ये कसैले होइन अध्यक्ष भएर यो पार्टीलाई योभन्दा भरभराउँदो ढङ्गले केपी ओलीसँग टक्कर दिने पार्टीका रूपमा लिएर जान कोही तपाईँहरू तयार हुनुहुन्छ? तर तयार हुनुहुन्छ भनेर भने म छोड्न तयार छु भनेर भन्नुभएको छ। तर हामीले के देखेका छौँ भनेर भन्दा उहाँको इन्टरनेसनल नेसनल जुन किसिमको उचाइ छ, आज माधव नेपाल भन्दाखेरि दुनियाँले जसरी सुन्ने खालको परिस्थिति छ, हामीमध्ये कसैको पनि त्यो परिस्थिति छैन होइन। त्यस कारणले गर्दाखेरि माधव नेपालको त्यो स्वच्छ छवि होइन हमेसा
तपाईँ कहाँ भ्रममा हुनुहुन्छ? यथार्थ अर्कै छ, वास्तविकता अर्कै छ। 6 महिना अगाडि बनेको पार्टी रवि लामिछानेले राष्ट्रिय पार्टी बनाइदिएर झन्डै 12 लाखको मत ल्याए समानुपातिकमा माधव नेपाल भनेर तपाईँहरू बसिरहनु भएको छ।
त्यसमा प्राविधिक कारणहरू छन् सुनिलजी।
अनि भोलि रामकुमार झाँक्रीलाई नेतृत्व दिएको भए के फरक पर्थ्यो?
अहिले हामीले वास्तवमा यसमा त्यही त मैले भने, त्यो त हामीले अहिले सर्वसम्मतिले हामी नेतृत्व चयन गर्ने ठाउँमा जान्थ्यौँ भनेर भने रामकुमारी झाँक्री निश्चित रूपमा उहाँले जे चाहनुहुन्थ्यो अध्यक्ष बाहेक भन्नु पऱ्यो नि त,
डाक्टर गङ्गालाल तुलाधरले नेतृत्व लिएको भए के फरक पर्थ्यो? अनि अध्यक्ष दिँदा के फरक पर्छ र?
हुँदैन थियो।
किन हुँदैन थियो?
अध्यक्ष उहाँले, अध्यक्ष मैले अथवा अध्यक्ष अरूले पनि हामी अहिले कसैले कसैले पनि राष्ट्रिय पार्टी बनाउन सके हो, दोष उहाँलाई जान्छ, तर दोष उहाँलाई जान्छ, हाम्रो दोष छैन र हाम्रो पनि दोष छ।
राष्ट्रिय पार्टी बनाउन नसक्ने, राष्ट्रिय पार्टी बनाउन नसक्ने माधव नेपाललाई विश्वास गर्ने अनि अनि अनि
हामी क्रियाशील भएनौँ, स्वाभाविक रूपले राष्ट्रिय पार्टी हुन सकेन, प्राविधिक कारण हो त्यो, प्राविधिक कारण हो। हामीले त्यति बेला होइन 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 त्यस्तो होइन, त्यति बेलाको अवस्थामा हामी भर्खर फुटेका थियौँ, हामीले 20 सिट मात्र प्राप्त गरेका थियौँ।
जनमत नभएको पार्टी हो। माधव नेपाल तपाईँले व्याख्या गरे जस्तो माधव नेपालको टावर भइदिएको भए त जनताले भोट हालिहाल्थ्यो नि।
ल
रवि लामिछानेले 6 महिनामा हालेन,
जन होइन, त्यो त चमत्कारिक, त्यो चमत्कार हो, त्यो सधैँ रहँदैन।
बालेन शाहलाई हालेनन्।
हाम्रो त के हुन्छ भनेर भन्दाखेरि एक समयमा हामी होइन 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 सर, हामी त्यो अरूलाई कसैलाई अन्डरमाइन गर्न सक्दैनौँ, चमत्कारमा पनि हामी विश्वास गर्दैनौँ, हामी निरन्तरतामा विश्वास गर्छौँ, क्रान्तिकारी निरन्तरतामा हामी विश्वास गर्छौँ, हामी क्रमभङ्गतामा पनि विश्वास गर्दैनौँ होइन।
सधैँ चाहिँ को रहने नरहने भन्ने बहस यहाँ छ क्या। मोहन विक्रम सिंह पनि निरन्तरतामै छन्।
निरन्तरता उहाँहरूको परिभाषा भिन्दै हो, हाम्रो परिभाषा जुन इनर्जीका साथ हामी लागिरहेका छौँ हाम्रो परिभाषा फरक हो। मैले हाम्रो परिभाषा भन्दैछु तपाईँसँग अहिले पनि होइन, हामीसँग एमालेलाई टक्कर दिने ढङ्गले हामीले आफ्नो पार्टी विकास गर्न लागिरहेका छौँ।
हो,
जाने आउने छाडिदिनुहोस्, आउने पनि छन् जाने पनि छन्।
यो नेकपा एकीकृत समाज तपाईँले नेतृत्व गर्न सक्नुहुन्न? त्यति क्षमता राख्नुहुन्न?
म सक्छु 5 वर्ष पछाडि मैले 5 वर्षसम्म मेहनत गरौँ, अब कस्तो अवस्थामा जान्छु म दुनियाँ मलाई अहिले जसरी लोकप्रिय ढङ्गले मत दिएका छन् र त्यही ढङ्गले कार्यकर्ताहरू नेताहरूले विश्वास गरे भनेर भने आँट गर्छु, मैले निश्चित रूपमा आँट गर्छु।
यति आँट तपाईँले गर्न सक्नुहुन्न? अनि
तपाईँको कार्यक्रम मार्फत म भन्न चाहन्छु म त्यही खालको मेहनत गर्छु। त्यो मेहनतबाट मेहनत मैले गर्ने भनेर भनेको म आफू स्थापित हुनु मात्र होइन, पार्टी बनाउनका निम्ति निश्चित रूपमा सक्छु।
योभन्दा राम्रो गर्न सक्नुहुन्छ? अनि किन माधव नेपाललाई छोडेको पार्टी अध्यक्षमा?
अहिले त उहाँलाई लिएर हिँड्नुको विकल्प थिएन, उहाँको उचाइ हाम्रो हामीमध्ये कसैको पनि उहाँको उचाइसँग हामी छुन सक्दैनौँ।
जनता एकातिर, नेताको मानसिकता अर्को भएर त तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी नबनेको।
त्यसैले अब हामी समीक्षा गर्छौँ सुनिलजी, हामी समीक्षा गर्छौँ, आफूलाई चाहिँ हामी निष्पक्ष, हामी चाहिँ ओपन राखेर हामीले चाहिँ समीक्षा गरेर अगाडि बढ्छौँ।
प्रचण्डसँग चाहिँ कस्तो यात्रा गर्ने त? पार्टी एकता सहितको कि मोर्चा मात्रै?
प्रचण्डसँग अहिले प्रचण्डसँगको सहयात्रा भनेर भनेको मोर्चा स्तरीय सहयात्रा मात्रै हुन्छ।
त्यति बुझे हुन्छ प्रचण्डका साथीभाइहरूले।
अब प्रचण्डका साथीभाइले त्यही बुझे मात्रै हुन्छ,
उत्साहित भएर माधव नेपालसँग आज भोलि नै एकता हुन्छ भनेर भित्रभित्र भन्दै हिँडेका छन्।
त्यो हुँदैन, त्यो हुँदैन र त्यो गर्नु हुँदैन, अहिले हामी गर्दैनौँ।
अस्ति सुदूरपश्चिमको कार्यक्रममा पनि एकजना माओवादी नेताले त्यो बोलिरहेछन्।
अनि प्रचण्डसँग मात्रै होइन, नेकपा एमालेसँग पनि हाम्रो उस्तै उस्तै प्रकारको हाम्रो चाहिँ अहिले हैसियत दिएर ल हामी मिलौँ भनेर के प्रस्ताव ल्याए भनेर भने पनि एमालेसँग पनि हामी जाँदैनौँ।
त्यो त एमाले पनि मान्दैन नि।
तपाईँले चाहिँ अब त्यसरी ठोक्क गरेपछि त कसरी हुन्छ र?
माधव नेपाल बिनाको पार्टी एकता भनिरहेछन्।
हो, त्यो चाहिँ माधव, त्यो पार्टी एकता नै, त्यो पार्टी एकता नै, त्यो पार्टी एकता नै होइन नि, त्यो त मिल्ने होइन, त्यो निल्ने के फते निल्ने खाइदिने त्यो तरिका अप्नाइराख्नु भएको छ।
तपाईँलाई लान सक्छन् केपी ओलीले, तर माधव नेपाल लाँदैन। त्यही त उनीहरूले भन्छन्। निलले खाइदिने।
तर त्यो पनि उहाँहरूको दिवा सक्नु हो, 2-4 जनालाई गर्न सक्नु होला, तर 1,50,000लाई त एकैचोटि निल्न सकिन्न नि हौ।
सुरु गरिसके।
सुरु हिजो पनि गरेका थिए, सुरु हिजो गरे होइन, 10 भाइ भनेर त्यो माधव नेपालको विद्रोहलाई त्यति बेला यो पार्टी बनाउन सकिन, यो बाटो नहिँडे पनि हुन्छ भनेर के चाहिँ 10 भाइ उता अल्मलिने खालको परिस्थिति भएको होइन। घनश्यामजी कसरी हामीसँग आउन बाध्य हुनुभयो, कसरी भीमबहादुर दाईको हालत अब के हुँदैछ,
त्यो त पराजित भएर भीम रावल पार्टी बनाउँदैछन् रामकुमार झाँक्री सहित मिलेर।
त्यो पनि चाहिँ त्यो पनि हेर्न लायकको हुन्छ है।
चर्चा सुन्नु भएको छ?
त्यस्तो भयो भने पनि फेरि एकता गर्ने त त्यति त्यो पार्टी बनिसके पछाडि एकता गर्ने त माधव नेपालहरू चाहिँ हो नि।
वैकल्पिक शक्ति बन्दैछ।
वैकल्पिक शक्ति त बनाउन धेरैले कोसिस गरेका छन्, बनाए हुन्छ, केही फरक पर्दैन।
भीम रावल, रामकुमारी झाँक्री लगायतका मिलेर वैकल्पिक शक्ति बन्दैछ अनि तपाईँलाई देखाइदिने।
त्यो हालतमा चाहिँ भीम रावल बसिराख्नुभन्दा त वैकल्पिक शक्ति बनाएर मान्छेलाई छिरेलिएका मान्छेहरूलाई एक ठाउँमा गोलबन्द गरिदिए त राम्रै कुरा हो नि।
भनेपछि विक्षिप्त भएर बस्नुभन्दा
अहिले पनि अनि अहिले सिपी मैनालीलाई भन्नुहुन्छ, सिपी मैनालीले पनि त्यो एउटा पोको लिएर त बसिराख्नु भएको छ, कमसेकम त्यो एमालेमा जान दिनुभएको छैन, त्यो काङ्ग्रेस हुन दिनुभएको छैन, विचलन हुन दिनुभएको छैन।
बस्नु भएको छ।
मोहन विक्रमले त्यही गर्नुभएको छ, अर्कोले त्यही गर्नुभएको छ।
तपाईँको विचारमा रामकुमारी झाँक्रीले एकीकृत समाजवादी छोड्नुभयो भने एमालेमा जानुहुन्छ कि काङ्ग्रेसमा जानुहुन्छ कि वैकल्पिक शक्ति बनाउनुहुन्छ कि माओवादी जानुहुन्छ होला?
त्यो बहिनीसँग म एकचोटि कुरा गर्न दिनुहोस् न मलाई पहिला, म एकचोटि छलफलै गर्न पाएको छैन, अलिकति उहाँको पनि रिस मरोस् भनेर म चुप लाएर बसेको छु, म कुरा गर्छु पहिला।
त्यसो रुँदै हिँड्नु भएको छ।
बेकार कुरा हो त्यो। त्यसरी उहाँ जतिको उचाइको मान्छेले त्यो रुँदै हिँड्नु भएको छ भनेर तपाईँहरूले पनि भन्नु भएन के। मान्छेलाई चाहिँ रोयो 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 भनिदिने बित्तिकै
त्यो 10 भाइलाई छोड्नु मेरो गल्ती भयो भन्दै हुन्छ उहाँले।
त्यो के विश्लेषण हो मैले त बुझ्न सकिनँ।
देख्नु भएन टेलिभिजनमा अन्तर्वार्ता?
होइन, उहाँले दिनुभयो होला, तर
योगेश दाई सम्झिँदाखेरि म भक्कानिन्छु भन्नुभयो उहाँले।
त्यो कसरी चाहिँ 10 भाइमध्ये त उहाँले भक्कानिनु पऱ्यो। सबभन्दा उहाँको रोल मोडेल भनेर भनेको घनश्याम भूषालै हो, उहाँ त हामीसँगै हुनुहुन्छ नि त, किन रुनु पऱ्यो, किन भक्कानिनु पऱ्यो र? अनि उतापट्टि बसेका मान्छेहरूको चाहिँ जय जयकार के भएको छ त उहाँहरूको?
सबभन्दा राम्रो पात्र भनेको केपी ओली भनेर झाँक्रीले भने होइन त, सबै रोल मोडल भनेको केपी ओली हो अहिलेको उसमा
त्यो चाहिँ भन्न पाउनुहुन्छ। त्यो उहाँ कुन विश्लेषणमा भन्नुभयो त्यतापट्टि नजाउँ।
सबभन्दा राम्रो अहिलेको शक्तिशाली।
तपाईँको सिँगे कार्यक्रमभरि नै आज चाहिँ मलाई खालि रामकुमारीको मात्रै कुरा सोध्नुभयो, यत्रा कुराहरू थिए।
चर्चै त्यही छ अहिले सामाजिक सञ्जालदेखि आम मानिसको।
अनि यस्तो खालको महत्त्व एकजनाले पाइसके पछाडि अनि उनमा दम्म घमण्ड नबढे के हुन्छ? एक घन्टा हुन लागिसक्यो खालि रामकुमारी झाँक्री सुनिलजी, अनि म हिँड्ने बेला भइसक्यो।
रामकुमारी झाँक्री सामाजिक सञ्जालभरि त्यही छ। अनि के अरे चर्चाको विषय प्रसङ्ग उठ्छ।
होइन, ठिकै छ, ठिकै छ,
अब योगेश भट्टराईले के भने भन्दाखेरि माओवादीको 10 वर्षको युद्धलाई हिंसा भने संसदमा नोकझोक परिरहेछ, के भन्नुहुन्छ?
हो त्यो सोध्नुहोस् न मलाई। त्यो भन्नु हुँदैन थियो हिंसा भनेर किन चाहिँ अहिले यति बेला भन्ने हो। हिजो चाहिँ नि यो वा त्यो हिसाबले चाहिँ माओवादीको प्रचण्डजी हुँदाखेरि उनसँग चाउरी पिरती हुँदा उनको गाला चाड्दाखेरि चाहिँ त्यो हिंसा सम्झनु नपर्ने, अहिले चाहिँ त्यो हिंसा सम्झनु पर्ने, त्यस्तो डबल स्ट्यान्डर्ड हुन्छ। र अहिले किन हिंसा भनिदिइराख्नु पर्यो? कानुनले हिंसा भन्छ, टिआरसी विधेयक हामीले पास गरेर ऐन बनाइसकेका छौँ।
तपाईँको दस्तावेजमा माओवादीको 10 वर्षको युद्धलाई जनयुद्ध भनेर लेखा छ?
त्यो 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 हामीले लेखेका छौँ।
लेखा छ? माया चाहिँ गर्नुभएछ।
होइन, सुन्नुहोस् न, एउटा पक्ष नि जतिसुकै पीडादायी होस् होइन, हामी पनि मृत्युको मुखबाट बाँचेर के चाहिँ फुत्केका मान्छे हौँ। मेरा साथीहरू चाहिँ आफू सँगसँगैका 21 जना मान्छे मारिएका छन् माओवादीको कारणले। कुरा गर्नुहुन्छ भने माओवादी त्यो सशस्त्र युद्धको बेलामा होइन, मारिएका छन्।
10 वर्षभित्रमा तपाईँका 10 जना साथी मारिएका छन्। अनि भन्नुहोस् त,
मेरो आफ्नै कुराकानी गर्नुहुन्छ भनेर भने, अर्को कुरा गर्नुहुन्छ भनेर भने हामीले कम पीडा भोगेका छौँ। स्वाभाविक रूपले उनीहरूले पनि पीडा भोगेका छन्। तर एउटा यथार्थ के हो भनेर भने 10 वर्षको त्यो शस्त्र द्वन्द्व, आज त्यो द्वन्द्वलाई चाहिँ के भन्दाखेरि जसरी भन्नुहोस् उहाँहरूले हिंसा भन्नुभयो, अहिले हामी उनीहरूले पनि जनयुद्ध भनिरहेका छन्।
तपाईँहरू जनयुद्ध भन्नुहुन्छ?
जनयुद्ध हामीले कोइन गरेको भाषा होइन, हामीले पनि शस्त्र युद्धै भनेका छौँ होइन। तर मूल रूपमा चाहिँ नि 10 वर्षीय जनयुद्धको जुन
जडमा
चाहे चाहिँ त्यो 12 बुँदे सहमतिदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि होइन, अथवा 62-63को जनक्रान्तिको कुराकानी गर्दा होइन, त्यो शस्त्र युद्धमा लागेको माओवादीको हात थिएन। 12 बुँदे पछाडि त्यो परिस्थिति बने होइन, माओवादी देखिनु पो हुँदैन थियो त त्यो आन्दोलनमा, त्यो क्रान्तिमा माओवादी थिएन र। त्यस कारणले ऊ सहित मिलेर बनेको जुन खालको परिवेश आज छ, संसद छ, त्यो संसदमा निर्वाचित भएर जानेले होइन, त्यो एउटा एकपटक स्वीकार गरिसकेको मान्छेलाई उत्तेजित बनाउनको लागि होइन, उत्तेजनाको एउटा परिस्थिति सिर्जना गर्नको लागि त्यस्तो गर्नुहुन्छ। मेरो विचारमा त्यो गर्नु ठिक होइन। त्यस पछाडि फेरि उत्तेजित भएर माओवादी प्रतिक्रिया हेर्नुहोस्, यो उत्तेजनाको राजनीति।
माओवादीको प्रतिक्रिया फेरि अनि के के खालको इस्युमा चाहिँ
अब ध्यान अर्कोतिर मोडिरहेछ, हेर्नुहोस्, ध्यान अर्कोतिर मोडिरहेछ।
घम्सा घम्सी गर्दैछन् मान्छे छ कि के हो त्यो भने
उहाँहरू के गर्न खोजिराख्नु भएको छ? दुईटा दल मिलेर सायद तपाईँले भन्नुभएको जस्तो अनेक खालका चाहिँ नि भित्री होइन, भित्री त्यो तानाबाना बुन्न लाग्नु भएको जस्तो लाग्छ मलाई। अहिले काङ्ग्रेसप्रतिको मेरो चाहिँ सदाशयता होइन हो, संविधान संशोधन गरेर होस् वा चाहिँ कानुन संशोधन गरेर होस् वा अनेक खालका कुराहरू गरेर होस्, मलाई के लाग्छ भनेर भन्दाखेरि यो लोकतान्त्रिक चेत प्रतिशोध भनेर भन्दा पनि लोकतान्त्रिक चेतबाट तुलनात्मक रूपले नेकपा एमाले भन्दा नेपाली काङ्ग्रेसहरू होइन अलिक जिम्मेवारपूर्ण ढङ्गले बोल्छन् गर्छन् कि भन्ने जस्तो मलाई आशा छ।
संविधान संशोधन गरेर ए
किनभने त्यहाँ पनि यो उत्तेजना भड्किसकेपछि गगनजीले अलिकति राम्रै ढङ्गले त्यहाँनिर भने मैले सुनेको छु। यद्यपि गगन पनि आफैमा चाहिँ के भने नि कहिले कहिले होस गुमाएर उत्तेजनामा आउने मान्छे हो होइन, तर
गगन थापा पनि होस गुमाउने नेता हुन्, कङ्ग्रेस महामन्त्री।
होइन, तर उनले अहिले जसरी चाहिँ त्यहाँनिर चाहिँ यो प्रतिशोधपूर्ण उत्तेजनाको राजनीति लोकप्रिय केही समयका लागि लोकप्रिय हुनसक्छ भन्ने टाइपका कुराहरूमा
पैसा उठ्नु पर्यो, डेडिकेटेड टङ लाइनको पैसा उठाउनु पर्यो। तपाईँहरू बोल्दै बोल्नुहुन्न,
अब त्यो संसदमा बोल्नुपर्छ, हाम्रा सांसदहरूले पनि बोल्नुपर्छ। जस्तो होइन, भ्रष्टाचार
खोइ सुनिँदै सुनिँदैन तपाईँहरूका सांसदले बोलेको। भ्रष्टाचारको बारेमा तपाईँहरूका सांसदले संसदमा बोल्दै बोल्दैन
हामीले निर्णय नै गऱ्यौँ, त्यसो चाहिँ बोल्न बाध्य बनायौँ। हामीले निर्णय गऱ्यौँ, पार्टी केन्द्रीय कमिटीले निर्णय गर्यो।
कि त्यस्तै मान्छे मात्रै गएका छन् त्यहाँ, कि त्यस्तै मान्छे मात्रै गएका छन् तपाईँहरूको पार्टीका सांसदहरू?
होइन, त्यस्तो त होइन। अब त्यो त्यहाँ गएर के चाहिँ बोल्ने खालको कुरामा कुन चाहिँ एजेन्डालाई अहिले चासो छ होइन,
यति आम मानिसको चासो छ, 22 अर्ब रुपियाँ उठाउनु पर्यो भनेर जनताले भनिरहेछन्।
त्यो त्यसमा बोल्नुपर्छ, दुई मात्रै छैन, त्यो पैसा उठ्नुपर्छ।
अनि एकीकृत समाजवादी 22 अर्ब डेडिकेटेड ट्रङ्क लाइनको पैसा तपाईँ हामी लोड सेडिङमा बसेर व्यापारीलाई दिएको विद्युतको पैसा उठ्नुपर्छ।
त्यो कुनै हालतमा चाहिँ त्यसमा चाहिँ मुलाइजा गर्नु हुँदैन, त्यो पैसा उठ्नुपर्छ। कानुन अब त्यसमा यो वा त्यो बहानाबाजी केही पनि गर्नु हुँदैन।
यसमै बहस भइरहेछ। बहस कहाँ लगे?
बस
पैसा 22 अर्ब उठाउनु पर्ने ला लु भन्नुहोस् त।
त्योभन्दा अगाडि भ्रष्टाचारमा हदम्यादको कुरा थियो नि सुनिलजी, होइन, त्यसमा त बाध्य भएर हट्नु पऱ्यो नि।
हो 5 वर्ष हदम्यादमा हट्नु पर्यो। अब मुलुकमा भ्रष्टाचार गरेर अपराध गर्नेलाई 5 वर्ष हदम्याद, त्यसपछि उच्च पदमा रहेको अपराधीलाई चाहिँ कानुनै नलाग्ने।
त्यस कारणले बसले बेठिक ठाउँ
फेरि कस्तो खालको बहस गर्छन् यो देशका नेताहरूले,
हेर्नु न, त्यो बसभन्दा पनि त्यो जुन ड्राफ्ट गरेर ल्याउँछ नि, कत्रो आँट गरेको
कस्तो आँट गरेको ल हेर्नुहोस् त।
त्यो कुरा निर्वाचन सम्बन्धी ऐन 2073 2074 बनाइरहँदाखेरि म त्यति बेलाको संविधान सभाको सदस्य र व्यवस्थापिका संसदको सदस्य थिएँ, राज्य व्यवस्था समितिको सदस्य पनि थिएँ म।
हो अनि
त्यति बेला चाहिँ नि त्यो भ्रष्टाचार सम्बन्धी भ्रष्टाचारीलाई उम्मेदवार हुन दिने कि नदिने भन्ने कुराको बहस त्यति बेला पनि भएको हो, हामीले दिएनौँ होइन।
अनि
त्यति बेला पनि चाहिँ असाध्यै ठुलो चाहिँ हामीलाई प्रेसर थियो होइन, हामीले दिएनौँ, कुनै पनि हालतमा हुँदैन भनेर भन्यौँ, हामीले सम्झौतै गरेनौँ। त्यो नजिर हुँदा हुँदै अहिले चाहिँ के भन्दाखेरि त्यस्तो कानुन आउनुहुन्छ, त्यस्तो ड्राफ्टिङ गरेर त्यसको मस्यौदा आउनुहुन्छ, विधेयकको रूपमा आउनुहुन्छ। त्यो विधेयक ल्याउने जुन खालको ठाउँमा चाहिँ जसले इनपुट दिने र जसले चाहिँ त्यहाँ हस्तक्षेप गर्न सक्छन् नि, भूमिका हुन्छ, तिनीहरूको मानसिकता नै भ्रष्ट छ भनेर बुझ्न सकिँदैन।
हेर्नुहोस् त, कानुन बनाउने ठाउँमा, विधेयक बनाउने ठाउँमा बिचौलियाहरूको दबदबा रहेछ।
त्यस्तो त्यस कारणले त्यस्तो अनेक यो अनेक जहिले पनि त्यसको त्यो खालको चाहिँ गुन्जाइस रहन्छ, त्यसकै विरुद्धमा त लड्नु पर्यो।
हो यस्ता कुरा तपाईँहरू बोल्दै बोल्नु न, अनि तपाईँहरूको पार्टीलाई कसले मत दिन्छ?
हो, नबोले होइन, म बोल्नुपर्छ र बोलिएन भनेर भने मान्छेले त्यो हेरिराखेका हुन्छन्, मान्छेले ऐन मौकामा त्यसको ऐन मौकामा चाहिँ त्यो देखाइदिन्छन्।
अनि हो अनि चुनावमा देखाइदिन्छन्। भने संविधान संशोधनको पक्ष कि विपक्ष तपाईँहरू?
हो, संविधान संशोधन अहिले त्यो यति बेलाको चाहिँ एजेन्डै होइन त्यो। यदि निर्वाचन सम्बन्धी चाहिँ नि अहिलेको निर्वाचन महँगो भयो, निर्वाचन भद्दा भयो, निर्वाचनमा
समानुपातिक चाहिँदैन, प्रदेश सरकार प्रदेश खराब हो।
पुँजीपतिहरूले दलाल पुँजीपतिहरूले पैसा धेरै खर्च गर्छन्, पैसाको आधारमा चुनाव जित्छन्, जितिसके पछाडि उनीहरूकै बोलवाला हुन्छ, त्यही अनुसारको कानुन बन्छ, त्यस पछाडि हामी चाहिँ बिस्तारै प्रतिगमनतिर जान्छौँ भन्ने खालको सन्दर्भमा यदि हामीले चाहिँ निर्वाचन चाहिँ अहिलेको प्रक्रियालाई, अहिलेको जुन पद्धतिलाई चेन्ज गर्न खोजेको हो भने थुप्रै कानुनी कुराहरू गरेर पनि जान सकिन्छ। यद्यपि अहिले तपाईँले भन्नुभएको जस्तो थ्रेसहोल्डकै कुराहरू पनि, थ्रेसहोल्ड पनि संविधानमा बनाएको कुरा होइन, त्यो संविधानमा राखेको कुरा होइन, होइन, निर्वाचन सम्बन्धी ऐनमा व्यवस्था छ त्यो, होइन।
सहमति हो, ऐनमा छ।
त्यस कारणले राजनीतिक दल सम्बन्धी ऐनमा छ त्यो, राजनीतिक दल सम्बन्धी ऐन 2073 छ त्यो। त्यो राजनीतिक दल सम्बन्धी ऐन 2073 बनाउने बेलाको सबभन्दा क्रियाशील सदस्यहरूमध्ये म पनि हुँ, होइन।
एउटा
त्यो थ्रेसहोल्डका बारेमा पनि मेरो चाहिँ दृष्टिकोण एकदम प्रष्ट थियो।
होइन, यो साह्रै थोरै थ्रेसहोल्ड राख्ने खालको कुरा भन्दा त्यति बेलाको सन्दर्भमा 3% थ्रेसहोल्ड राख्नु पर्यो भनेर मैले नै भनेको हुँ। मलाई थाहा थियो होइन, कुनै बेला ठुलो दल भन्ने पार्टीहरू पनि सानो दलमा रूपान्तरित हुन सक्छन्, किनभने तपाईँले अघि नै भनिहाल्नुभयो रविहरू आउन सक्ने होइन, बालेनहरू आउन सक्ने, हर्क साङपाङहरू आउन सक्ने, किनभने त्यो हाम्रो आफ्नो कर्मले त्यो गर्दा भएको हो।
बालेनहरू आउन खोज्दैछन्, हर्क साम्पाङ गोपी हमालहरू आउँदैछन्।
हामीले यदि राम्रो गरेका थियौँ भनेर भने होइन
50% थ्रेसोल्ड राखे पनि के फरक पर्छ र?
गर्न सक्थ्यौँ, अनि गर्न सक्थ्यौँ, के त्यसमा डराउनु पर्ने कुरा
अनि यसमा धेरै चाहिँ माओवादीहरू आत्तिरहेछन्, प्रचण्डका मान्छेहरू।
किनभने वास्तवमा जनमा
यो किन प्रचण्डहरू चाहिँ किन आत्तिरहेछन्?
प्रचण्डहरू आत्तिएको चाहिँ अब
यो सत्ता बाहिर पुगेपछि माधव नेपाल बरु कुल छन्, प्रचण्ड तरङ्गी छन्,
होइन प्रचण्डहरूको लागि होइन, उहाँहरू आत्तिनुपर्ने कुरा त छ नि त। किन भन्नुहुन्छ भनेर भने 2064 सालमा उहाँहरूले आँधीबेरी सिर्जना गरेर जुन खालको सरकार त्यो चानिचुने कुरा हो।
किन भन्नुहोस् त? प्रत्यक्षमा 121 सिट जितेको आज
आफ्नै कर्म भनेर पटक पटक मैले भनेको छु, किन त प्रचण्डजीको आफ्नै कर्मले उहाँ सत्ता बाहिर जानुभएको हो। अहिले पनि प्रचण्डजीको आफ्नै कर्मले सत्ताबाट बाहिर आउनु परेको हो।
तपाईँहरू मिल्ने कुरा गर्दै हुन्छ, तपाईँहरूको नेचर मिल्दैन।
नेपालीका मिल्दैन।
तपाईँहरू जबजको नेचरबाट आएको, उहाँहरू प्रचण्ड पदको नेचरबाट आएको।
हो, ठिक हो।
अनि
हामी जनताको बहुदलीय जनवादलाई चाहिँ क्रान्तिको फहराइरहेको झन्डाको रूपमा हामीले उठाउन सकेका थिएनौँ भने कमरेड मदन भण्डारीले होइन अन्यत्र देशहरूमा चाहिँ कम्युनिस्ट व्यवस्था र कम्युनिस्ट सरकारहरू चाहिँ धाराशायी भइरहेको बेलामा त्यो खालको चाहिँ दिव्यबत्ती बाल्नु भएको थिएन भनेर भने, जनताको बहुदलीय जनवाद जस्तो कार्यक्रम ल्याउनु भएको थिएन भने हामी यो अवस्थामा हुँदै हुँदैन थियौँ।
अनि प्रचण्ड यसरी आत्तिएका छन्। अन्त्यमा छु, यो मुलुक श्रीलङ्का र बङ्गलादेश हुन्छ भन्दै हिँडेका छन् प्रचण्ड, किन
त्यो उहाँले त्यो कुराले उहाँलाई धेरै पोल्छ है, धेरैमा त्यो रेक्टर स्केलको म्याग्निच्युडको भुइँचालो ल्याउने खालको कुरा गर्नुभएको छ उहाँले, त्यो गर्नु हुँदैन थियो।
हो
एक दिन उहाँले रियलाइज गर्नुहुन्छ, उहाँ बडो गजबको मान्छे हुनुहुन्छ हेर्नुहोस् है, उहाँले यो कुरा बोलिसक्नु भइसके पछाडि मैले त्यो भन्ने मात्रै हो, त्यो कहाँ हुन्छ र भनेर पनि भन्नु बेर्लाउनुहुन्न, तर उहाँको मुखबाट त्यस ढङ्गले चाहिँ त्यस्ता अभिव्यक्तिहरू आउनु होइन, किनभने सत्ताबाट बाहिर भएर विक्षिप्त भएर गरेको हो भन्ने जस्तो मान्छेले भन्दैनन्।
भन्नुहोस् त? बुझिसके मान्छेले, भनिसके, बुझ्दैनन्।
दुनियाँले भन्ने ठाउँमा किन लैजानु बेकार, उहाँले भन्नु हुँदैन थियो त्यो।
यतिका बुझेका दुनियाँ छन्, भन्दैनन्। सत्ता बाहिर पुग्नुको पछारिएको पीडा उहाँको,
र त्यो बङ्गलादेशको श्रीलङ्काको अर्कै खालको परिस्थिति हो, हाम्रो अर्कै खालको परिस्थिति हो।
श्रीलङ्काको। तर के भन्छ?
तर एउटा चाहिँ किन भन्दाखेरि यो दुई दलीय जुन दृष्टिकोण छ नि, दुई दलीय दृष्टिकोण छ, दम्म घमण्डी जुन दृष्टिकोण छ, त्यो खास गरिकन चाहिँ के भन्दाखेरि त्यो दृष्टिकोणले खास गरिकन केपी ओलीको दृष्टिकोणले चाहिँ होइन, केपी ओलीको दृष्टिकोणले चाहिँ मान्छेलाई असन्तुष्ट बनाउनेहरू
कति केपी ओलीलाई धारे हात लगाएको, कुनै बेला त्यही पुग्नुपर्ने अवस्था आउँछ।
त्यति बेला आएछ भनेर भनेदेखि फेरि नमस्कार गरौँला नि त।
कति टिक्छ यो सरकार?
यो सरकार धेरै टिक्ला जस्तो त लाग्दैन, तर आजै नै यो गते मिति भनेर भन्न सक्दैन
प्रस्ताव आयो भने सरकारमा आउने,
है, त्यस्तो त होइन।
यो बिचमा कुनै अर्को सरकार बन्न सक्छ? मान्छेले भन्न चाहिँ भनिरहेछन्।
यो बाहेक त नेपाली कङ्ग्रेसको अब त्यही भनिहालेँ नि मैले, नेपाली कङ्ग्रेस र के अरे एमालेको बिचमा अहिले चाउरे पिरती हाई हाई भइरहेको छ, चाउरे पिरती।
यो पछाडि चाउरे पिरती माधव नेपाल के भन्नुहुन्छ? शेरबहादुर देउवालाई थाहा छ भित्र उकुस मुकुस भइरहेछ, हामी कहाँ आउनुहुन्छ शेरबहादुर देउवा भनेर किन माधव नेपालले भने?
त्यस कारणले
कुनै कुरा भइरहेछ?
उहाँ कुनै दिन चाहिँ शेरबहादुर देउवा उहाँको र शेरबहादुर देउवाको कुराहरू धेरै मिल्दा रहेछन् त्यो सवालमा, खास गरिकन सत्ता समीकरणको सवालमा। माधव नेपाल पनि एकचोटि यो 5 वर्षको बिचमा एकचोटि प्रधानमन्त्री भएको देख्न चाहने व्यक्ति हुँदो रहेछ शेरबहादुर देउवा भन्ने चाहिँ मैले मेरो आँखाले देखाएको छु। हेर्नुहोस्,
त्यसमा त तुषारापात भइसक्यो।
त्यो अझै पनि बाँकी छ। मैले त्यो चाउरे पिरती तोडियादिन त फेरि त अर्को पिरती जोडिन्छ नि त, त्यो कुरा पनि बुझ्नु नि तपाईँ।
ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्
तपाईँको कार्यकाल उत्कृष्ट होस्।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
आज हामीले विशेष गरी एकीकृत समाजवादीको अधिवेशन, नेतृत्व चयनमा देखिएको तरङ्ग र समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका नवनिर्वाचित उपाध्यक्ष पूर्व मन्त्री डाक्टर गङ्गालाल तुलाधर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषयका प्रसङ्गका साथ कार्यक्रम एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।